सबैको साथ सहयोग लिएर र खासमा चाहिँ पोखरेली दाजुभाइ दिदीबहिनीहरूको जुन इस्यु जोसँग सम्बन्धित छ उहाँहरूसँग राय परामर्श गरेरै हामी निर्णय गरेर अगाडि बढ्छौँ। मैले चुनावी क्रममा पनि भनेको थिएँ, हामी बन्द कोठाभित्र बसेर सेन्सिटिभ विषयलाई चाहिँ निर्णय गर्नेवाला छैनौँ। त्यसलाई चाहिँ हामी सबैको साझा विषयकै हिसाबले छलफल गरेर आएका निष्कर्षहरूलाई, सल्लाहहरूलाई अनि अन्तिममा हामीले चाहिँ के ठिक हो वा बेठिक हो भन्ने हिसाबले छलफल गरेर उपमेयरज्यूसँग, वडा अध्यक्षज्यूहरूसँग सबैसँग हामी सरसल्लाह गरेरै अगाडि बढ्छौँ। र मलाई लाग्छ म मेरो पार्टीबाट चाहिँ म एक्लै मेयर छु भने अरू सबै चाहिँ पनि मेरै हुनुहुन्छ। त्यसो भएर म अब हिजोसम्म चाहिँ हामी फरक फरक पार्टीका थियौँ, अब आजबाट चाहिँ हामी सबै एउटै टिमका छौँ भन्ने कुरा म सबैलाई, सबै पोखरेली दाजुभाइ दिदीबहिनीहरू, सबै नवनिर्वाचित वडा अध्यक्षज्यू, उपमेयरज्यू सबैलाई म चाहिँ यो आह्वान गर्न चाहन्छु। भोलि पहिलो निर्णय चाहिँ हामी यो अभिभावक हो, महानगर स्थानीय सरकार हो, योभन्दा अगाडिको भन्नुहोस् न, योभन्दा ठिक्क अगाडिको हाम्रो मानबहादुर केसीज्यू भएको भन्दा अगाडिका नगरपालिका र यो फरक हो। अहिले संविधानकोले व्यवस्था गरेको छ, त्यो अनुसार चाहिँ अलि स्वायत्त ढङ्गले काम गर्न सक्ने संस्था पनि हो। त्यस हिसाबले हामीले पोखरेली दाजुभाइ दिदीबहिनीहरूको, पोखरावासी नागरिकहरूको जीवनलाई कसरी सरल बनाउन सकिन्छ भन्ने हिसाबले सोचेर हाम्रा काम र गतिविधि अगाडि बढाउँछौँ। भोलि पहिलो निर्णयका हिसाबले चाहिँ हामीले जन्मदेखि मृत्युसम्मका हाम्रा जति पनि रजिस्ट्रेसन गर्नुपर्ने कुराहरू छन् त्यसका लागि चाहिँ 6 महिनाको समय अवधिभित्र उहाँहरूले गरिसक्नुपर्ने, त्यसका लागि चाहिँ फ्री अफ कस्टमा निःशुल्क गर्ने गरिकन एउटा निर्णय गर्छौँ। अर्को पोखरालाई हामी पर्यटनको राजधानी घोषणा गरियोस् भन्नका लागि नेपाल सरकारलाई औपचारिक रूपमा हामी पत्राचार गर्छौँ। र अर्को एउटा चाहिँ सेक्रेट पनि छ, त्यो चाहिँ म भोलि नै यहाँहरूलाई सबैलाई चाहिँ जानकारी गराउनेछु, जुन एउटा बिम्बका हिसाबले अत्यन्त महत्त्वपूर्ण छ। त्यो कुरा चाहिँ भोलि हामी निर्णय गर्नेछौँ।